नमस्कार। आज हामी सोमबारे औंसी पितृतर्पण, प्रायश्चित्त र पुण्य संयोगको दुर्लभ पर्वको बारेमा विस्तृत चर्चा गरौं। हिन्दू धर्मशास्त्र, पुराण र ज्योतिष शास्त्रमा तिथि, वार र नक्षत्रको विशेष महत्व रहेको छ। तीमध्ये अमावस्या तिथि स्वयंमा नै पवित्र, रहस्यमय र पितृसँग सम्बन्धित मानिन्छ। जब यही अमावस्या तिथि सोमबारका दिन पर्न जान्छ, तब त्यसलाई सोमबारे औंसी भनिन्छ। यो तिथि धार्मिक दृष्टिले अत्यन्तै पुण्यदायी, दुर्लभ र शक्तिशाली मानिन्छ। सोमबारे औंसी वर्षमा एक पटक, कहिलेकाहीँ दुई पटक र दुर्लभ अवस्थामा तीन पटकसम्म पर्न सक्छ। सोमबार भगवान शिवको अत्यन्त प्रिय वार हो भने अमावस्या तिथि पितृहरूको प्रिय तिथि मानिन्छ। यसरी शिवजीको प्रिय वार र पितृहरूको प्रिय तिथि एकै दिन पर्न जानु पुण्य संयोग मानिन्छ। यही कारणले सोमबारे औंसीलाई विशेष रूपमा पितृतर्पण, दान धर्म, प्रायश्चित्त र आत्मशुद्धिको दिन मानिन्छ। सोमबार शिव र चन्द्रमासँगको सम्बन्ध। सोमबारलाई भगवान शिवको प्रिय वार मानिन्छ। शिवजीको मस्तकमा चन्द्रमा विराजमान भएकाले चन्द्रमा पनि सोमबारसँग गहिरो रूपमा सम्बन्धित छ। चन्द्रमा मन, भावना र मानसिक शान्तिको प्रतीक हुन्। सोमबारका दिन शिव आराधना गर्दा मानसिक शान्ति, रोग निवारण, पारिवारिक सुख र आध्यात्मिक उन्नति प्राप्त हुने विश्वास छ। जब यही सोमबारका दिन अमावस्या पर्छ, जसमा चन्द्रमा अदृश्य हुन्छन्, तब मन, आत्मा र पितृसँगको सम्बन्ध अझै गहिरो हुने मान्यता छ। यस दिन गरिएको साधना र दान सामान्य दिनको तुलनामा धेरै गुणा फलदायी मानिन्छ। अमावस्या र पितृहरूको विशेष तिथि। अमावस्या तिथि हिन्दू धर्ममा पितृहरूको प्रिय तिथि हो। यस दिन पितृहरू पृथ्वीको नजिक आउने र आफ्ना सन्तानबाट तर्पण, श्रद्धा र स्मरणको अपेक्षा गर्ने विश्वास गरिन्छ। यही कारण अमावस्यामा पितृतर्पण, श्राद्ध, दान धर्म र ब्राह्मण भोजनको विशेष महत्व रहेको छ। सोमबारे औंसीमा गरिएको पितृतर्पणले पितृहरूको आत्मालाई शान्ति मिल्ने, उनीहरूको आशीर्वाद प्राप्त हुने र कुलमा सुख, समृद्धि र सन्तान वृद्धि हुने धार्मिक विश्वास छ। महाभारतकालीन कथासँग सोमबारे औंसीको महत्व गहिरो रूपमा जोडिएको छ। द्वापर युगमा सम्पन्न महाभारत युद्धमा पाण्डवहरूले धर्मको पक्षमा युद्ध जिते तापनि आफ्नै इष्टमित्र, दाजुभाइ, मामा, हजुरबा, गुरु र आफन्तहरूको हत्या गर्नुपरेको पीडाले उनीहरूलाई गहिरो पश्चाताप भएको थियो। विशेष गरी राजा युधिष्ठिर युद्ध पश्चात अत्यन्तै दुखी र मानसिक रूपमा अशान्त थिए। उनले आफूले गरेको युद्धजन्य हिंसाको प्रायश्चित्त कसरी गर्ने भन्ने विषयमा भगवान श्रीकृष्णसँग प्रश्न गरे। तब श्रीकृष्णले भन्नुभयो, यदि सोमबारका दिन अमावस्या पर्छ भने त्यस दिन बिहानै सबेरै ब्रह्म मुहूर्तमा उठेर मौन बसेर नदीमा स्नान गर, ब्रह्मदेव र गायत्री माताको पूजा गर, आफ्ना पितृहरू र दिवंगत स्वजनहरूको स्मरण गर्दै गाई, सुन, छाता, वस्त्र, खाट, ऐना आदि वस्तुहरू दान गर। यसो गरेमा सबै पापको प्रायश्चित्त हुने र दिवंगत आत्माहरूले मोक्ष प्राप्त गर्नेछन्। युधिष्ठिरको अधुरो इच्छा। श्रीकृष्णको वचन सुनेपछि युधिष्ठिरले ज्योतिषहरूसँग सोमबारे औंसी कहिले पर्छ भनी सोधे। ज्योतिषहरूले सोमबारे औंसी पर्न केही वर्ष अघि नै थाहा हुन्छ भनी उत्तर दिए। युधिष्ठिरले आशा राखे कि आफ्नो शासनकालमा सोमबारे औंसी पर्नेछ र उनले प्रायश्चित्त पूरा गर्न सक्नेछन्। तर आश्चर्यको कुरा, महाभारत युद्धपछि 36 वर्षसम्म राजा भएर शासन गर्दा पनि युधिष्ठिरको शासनकालमा सोमबारे औंसी परेन। यसले उनलाई अत्यन्त दुखी बनायो र उनले आफूलाई अभागी शासक ठाने। उनको यो इच्छा अधुरो नै रहन गयो। तर धर्मग्रन्थ अनुसार कलियुग लागेपछि सोमबारे औंसी वर्षमा 2-3 पटकसम्म पर्ने गरेको उल्लेख पाइन्छ। यसले कलियुगका मानवलाई पनि प्रायश्चित्त र आत्मशुद्धिको अवसर प्रदान गरेको मानिन्छ। सोमबारे औंसीका दिन गरिने विधि। सोमबारे औंसीका दिन गरिने विधि अत्यन्तै अनुशासित र सात्विक मानिन्छ। 1. मौन व्रत। यस दिन बिहानै सबेरै उठेर कसैसँग नबोली मौन बस्ने चलन छ। यही कारण यस औंसीलाई मौनी औंसी पनि भनिन्छ। 2. स्नान विधि। ब्रह्म मुहूर्तमा नदी, कुवा, इनार, पोखरी वा जलाशयमा गएर मौन अवस्थामा स्नान गर्नुपर्छ। स्नानपछि उदाउँदो सूर्यलाई जल अर्घ्य दिई नमस्कार, स्वागत र वन्दना गरिन्छ। 3. पितृतर्पण।
बाबुआमा दिवंगत भएकाहरूले सबै पितृहरूलाई सम्झी तर्पण दिनुपर्छ। बाबुआमा जीवित भएकाहरूले तर्पण बाहेक अन्य सबै विधि गर्न सक्छन्। 4. शिव पूजा। स्नानपछि शिवजीको आराधना गर्नुपर्छ। शिवलिङ्गमा बेलपत्र, धतुरो, जल र दूध अर्पण गर्नाले पितृदोष, मानसिक कष्ट र रोग निवारण हुने विश्वास छ। 5. विष्णु पूजा। यस दिन भगवान विष्णुलाई सेतो तिल चढाएर पूजा गर्ने विशेष महत्व रहेको छ। सेतो तिल शुद्धता र सात्विकताको प्रतीक मानिन्छ। दान धर्मको विशेष महत्व। सोमबारे औंसीमा गरिने दान अत्यन्तै ठूलो महत्वको छ। धर्मशास्त्र अनुसार यस दिन गरिने दान सामान्य दिनको तुलनामा धेरै गुणा फलदायी मानिन्छ। दान गर्न उपयुक्त वस्तुहरू: गाई, सुन, छाता, वस्त्र, खाट, ऐना, अन्न, सेतो तिल। यी वस्तुहरू पितृहरूको नाममा दान गर्दा पितृहरू प्रसन्न हुने, कुलमा शान्ति कायम रहने र सन्तानलाई दीर्घायु प्राप्त हुने धार्मिक विश्वास छ। आध्यात्मिक र मानसिक लाभ। सोमबारे औंसी केवल धार्मिक कर्मकाण्डमा सीमित छैन। यस दिन मौन बस्ने, स्नान गर्ने, ध्यान र पूजा गर्ने अभ्यासले मानसिक शान्ति, आत्मचिन्तन र आत्मशुद्धि प्रदान गर्छ। आधुनिक जीवनको तनाव, चिन्ता र अशान्तिबाट मुक्त हुन यो दिन विशेष अवसरको रूपमा लिन सकिन्छ। समकालीन सन्दर्भमा सोमबारे औंसी। आजको समयमा पनि सोमबारे औंसीको महत्व झनै बढ्दै गएको छ। धेरै मानिसहरू पितृदोष, ग्रहदोष र पारिवारिक समस्याको समाधानका लागि यस दिन विशेष पूजा र दान गर्छन्। साथै यो दिन परिवारका ज्येष्ठ सदस्यहरूलाई सम्मान गर्ने, दिवंगत आफन्तको स्मरण गर्ने र मानवीय मूल्यलाई पुनः स्मरण गर्ने दिनको रूपमा पनि लिन सकिन्छ। निष्कर्ष। सोमबारे औंसी हिन्दू धर्मको अत्यन्त पवित्र, दुर्लभ र अर्थपूर्ण तिथि हो। शिवजीको प्रिय सोमबार र पितृहरूको प्रिय अमावस्या तिथि एकै दिन पर्नु आफैमा पुण्य संयोग हो। यस दिन गरिने स्नान, मौन, पूजा, तर्पण र दान धर्मले केवल धार्मिक फल मात्र नभई आत्मिक शान्ति, मानसिक सन्तुलन र पारिवारिक सद्भाव पनि प्रदान गर्छ। महाभारतकालीन युधिष्ठिरको कथादेखि कलियुगसम्म आइपुग्दा सोमबारे औंसीले मानवलाई प्रायश्चित्त, कृतज्ञता र आत्मशुद्धिको मार्ग देखाउँदै आएको छ। यही कारण सोमबारे औंसीलाई केवल एक तिथि नभई धर्म, कर्म र मानवताको सङ्गमका रूपमा लिनु उपयुक्त छ। तपाईलाई आजको एपिसोड कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै यस्तै भिडियो सबैभन्दा पहिले चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को एपिसोडमा फेरि भेटौँला। अहिले बिदा हुन्छौँ। नमस्कार।